जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र आमोस बर्देवा र म कार्यक्रम प्रस्तोता केशव लुइटेलको तर्फबाट। श्रोता मित्र, आज शनिबार, आज पनि हामी कार्यक्रम आशाको सन्देश लिएर उपस्थित भएका छौं। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। श्रोता मित्र, आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर गीतहरूको साथमा हृदयस्पर्शी बाइबल सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौं यो मिठो आत्मिक गीतबाट।
येशू तिमी विश्वासयोग्य अनुग्रही मेरो प्रभु। येशू तिमी विश्वासयोग्य अनुग्रही मेरो प्रभु। महिमा तिमीलाई, प्रशंसा तिमीलाई, महिमा तिमीलाई, प्रशंसा तिमीलाई। जब सहाराहीन हुन्छु यहाँ, जब सहाराहीन हुन्छु यहाँ, तब पाउँछु केवल तिमीलाई यहाँ। जब रुन्छु एकान्तमा यहाँ, तब पाउँछु ढाडस केवल तिमीमा। जब रुन्छु एकान्तमा, तब पाउँछु ढाडस केवल तिमीमा। येशू तिमी विश्वासयोग्य अनुग्रही मेरो प्रभु। जब शून्य र अन्धकार हुन्छ, जब शून्य र अन्धकार हुन्छ, ज्योति बनी आउँछौ जीवनमा येशू, हात दिई डोर्याउँछौ मलाई। मेरा सबै गोरेटोहरूमा हात दिई डोर्याउँछौ मलाई। मेरा सबै गोरेटोहरूमा। येशू तिमी विश्वासयोग्य अनुग्रही मेरो प्रभु। महिमा तिमीलाई, प्रशंसा तिमीलाई।
यो मिठो आत्मिक गीतपछि कार्यक्रम आशाको सन्देशमा फेरि पनि स्वागत छ। रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट अहिले यहाँहरू कार्यक्रम आशाको सन्देश सुनिरहनु भएको छ। श्रोता मित्र, अबको प्रस्तुति रहेको छ धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही महिनादेखि मैले बाइबल धर्मशास्त्रबाट येशू सबैको सहारा भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा मैले मुख्यतः बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकलाई आधार मानेको छु। आवश्यकता अनुसार बाइबलको अरू पुस्तकबाट पनि लिनेछु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। यसभन्दा अघिल्लो सन्देशमा मैले बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको चौथो अध्यायको 31 देखि 44 पदबाट येशूको छुटकारा दिने अधिकार भन्ने शीर्षकलाई विशेष आधार मानी यस सम्बन्धमा मैले मुख्य तीनवटा कुरा बताएको थिएँ। पहिलो, शिक्षामा येशूको अधिकार। येशूले मानिसहरूलाई जुन शिक्षा दिनुभयो अधिकार सहितको शिक्षा थियो। त्यो अधिकार परमेश्वर पिताबाटको अधिकार थियो। यसै कारण येशूको शिक्षाले मानिसको जीवनलाई परिवर्तन गर्दछ। दोस्रो, भूतात्मा निकाल्नमा येशूको अधिकार। भूतात्माहरू जहाँ पनि हुन्छन् ती शैतानका आत्मा हुन्। भूतात्माहरू मानिसभित्र पसेर मानिसलाई आफ्नो कब्जामा पार्न सक्छन्। मानिसभित्रबाट भूतात्मा निकाल्ने शक्ति येशूमा मात्र छ। त्यसपछि मानिस पूर्ण रूपले स्वतन्त्र हुन्छ र परमेश्वरको प्रशंसा गर्न सक्छ। तेस्रो, बिरामीहरूलाई निको पार्नमा येशूको अधिकार। येशू यस संसारमा हुँदा सबै किसिमका बिरामीहरूलाई येशू कहाँ ल्याइन्थ्यो। ती सबै बिरामीहरूलाई येशूले निको पार्नुभयो। बिरामीहरूलाई निको पार्ने अधिकार येशूले आफ्ना चेलाहरूलाई दिनुभयो। आज पनि येशूको नाउँमा बिरामीहरू निको भइराखेका छन्। बिरामीलाई निको पार्ने अधिकार येशूमा छ। आजको सन्देश पनि म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकबाटै त्यसको 5औं अध्यायबाट 1 देखि 11 पदबाट दिन गइराखेको छु। यस खण्डमा येशूले सिमोन नाम गरेका एकजनालाई माछा पक्रँदै गर्दा बोलाउनुभयो र उनी लगायत उनका साथीहरूले सबै कुरा छोडेर उहाँको पछि लागेको कुरा बयान गरिएको छ, जुन यस प्रकार छ। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान।
तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। अहिले भर्खरै पढेको खण्डमा सिमोन नाम गरेका एकजना मानिसको बयान गरिएको छ, जो एउटा डुङ्गामा चढेर माछा मार्दै थिए। रातभरि जाल हान्दा पनि एउटा माछा पनि पक्रन उनी असफल भएको बेलामा येशू त्यहाँ पुग्नुभयो र तिनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। येशूको वचन अनुसार तिनले जाल हाने। तब तिनले यति धेरै माछा पक्रन सफल भए कि माछाहरूले जाल फाट्न लाग्यो, डुङ्गा डुब्न लाग्यो र अरू साथीहरूले तिनलाई मद्दत गर्न पर्यो। येशूले तिनलाई भन्नुभयो, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। यहाँ येशूको भनाइको अर्थ यो थियो कि सिमोन येशूको चेला हुनेछन् र उनले माछा पक्रनको सट्टा मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनेछन्। यो ठुलो काम थियो। येशूले भन्नुभए झैँ सिमोन येशूका एक प्रमुख चेला भए र उनीद्वारा हजारौं हजार मानिसहरूले येशूमाथि विश्वास गरे र परमेश्वरको राज्यमा प्रवेश गरे। आजको सन्देशको शीर्षक छ येशूको बोलाहट। येशू यस संसारमा रहनुहुँदा उहाँले जे जति काम गर्नुभयो, परमेश्वरको महानता देखाउने काम गर्नुभयो, मानिसहरूलाई परमेश्वरको प्रेम देखाउने काम गर्नुभयो र मानिसको जीवन परिवर्तन गर्ने काम गर्नुभयो। तर संसारमा उहाँको समय छोटो थियो। यसकारण उहाँले आफ्नो योजना पूरा गर्नको निम्ति र उहाँका कामहरू गर्दै जानको निम्ति उहाँले मानिसहरूलाई बोलाउनुभयो। ती बोलाइएकाहरूमध्ये विभिन्न पेसा र पृष्ठभूमिबाट आएका थिए। कोही माछा मार्नेहरू थिए, कोही कर उठाउनेहरू थिए भने कोही साधारण किसानहरू थिए। ती साधारण मानिसहरूद्वारा असाधारण कामहरू भए। अन्धाहरूले दृष्टि पाए, भूतात्माले सताइएकाहरू स्वतन्त्र भए, लङ्गडाहरू जाति भए, मरेकाहरू बिउतिए, अन्धकारमा भएकाहरूले ज्योति पाए। आज पनि संसारका कुनै पनि देश र जातिका मानिसहरू, जुनसुकै पेसा र पृष्ठभूमिका मानिसहरू वा जुनसुकै अवस्थाका मानिसहरू भए तापनि येशूले बोलाउँदै हुनुहुन्छ। तपाईँलाई पनि येशूले बोलाउँदै हुनुहुन्छ। तर उहाँको बोलाहट स्वीकार गर्नेहरू मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्दछन्। उहाँको बोलाहट स्वीकार गर्नेहरूबाट येशूले के चाहनुहुन्छ? आजको सन्देशमा मुख्य तीनवटा कुरा देखिन्छ। पहिलो, येशूसँग सम्बन्ध राख्न। येशूमाथि विश्वास गर्नु भनेको क्रिस्चियन धर्म मान्नु मात्र होइन, तर येशूसँग सम्बन्ध स्थापित गर्नु हो। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, उहाँले चाहनुभएकाहरू जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। अहिले पढेको खण्डमा येशूले सिमोन भनिने मानिसलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान। यो कुराले हामीलाई यही सन्देश दिन्छ कि उहाँसँगको सम्बन्ध भनेको गहिरो विश्वासको सम्बन्ध हो, आज्ञा पालनको सम्बन्ध हो र सङ्गतिको सम्बन्ध हो। दोस्रो, येशूले दिनुभएको काम गर्न। यहाँ येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ।
येशूले ती सिमोन नाम गरेका चेलालाई एउटा ठुलो काम दिनुभयो। त्यो काम मानिसलाई येशूको सुसमाचार सुनाउने काम थियो। सुसमाचार सुनेर येशूमा विश्वास गर्नेहरूलाई परमेश्वरको राज्यमा ल्याउने काम थियो। सिमोन भनिने ती चेलाले त्यो काम गरे। त्यो काम आज पनि जारी छ। येशूमाथि विश्वास गर्ने हरेक मानिसले त्यो काम गर्नुपर्छ। त्यो काम सर्वश्रेष्ठ काम हो र यो अति राम्रो काम हो। तेस्रो, आपसी सहयोग गरेर काम गर्न। मानिसहरूलाई येशूको सुसमाचार सुनाएर परमेश्वरको राज्यमा ल्याउने काम एक्लैले गर्ने काम होइन। यो काम गर्न एकअर्काको आवश्यकता पर्छ। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्न इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे। यहाँ माछा पक्रने काममा एकजनाभन्दा बढी मानिसहरू देखिन्छ। उनीहरू साझेदारीमा काम गरिरहेका छन्। मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउने काम झन ठुलो काम हो। त्यो काम गर्नको लागि आपसी सहयोगको आवश्यक पर्छ। येशूले उहाँमाथि विश्वास गर्ने मानिसबाट यही चाहनुहुन्छ कि हामी मिलेर एकअर्कालाई सहयोग गरेर मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउँ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट येशू सबैको सहारा भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिले पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईँले भर्खरै सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूले दिनुभएको बाइबल सन्देश।
क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप।
के तपाईँ र मलाई परमेश्वरले हाम्रो दैनिक जीवनमा के गर्दै हुनुहुन्छ भन्ने थाहा पाउनुभयो? यदि छैन भने आशाको सन्देश नेपालद्वारा प्रकाशित आजको वचन अवश्य पढ्नुहोला। यो पुस्तिकाले हामी प्रत्येकलाई परमेश्वरको वचन पढ्ने जिज्ञासा बढाउनुको साथै परमेश्वरको वचनको ताजापनको अनुभूति गराउनेछ र हामीहरूको आत्मिक विकासमा टेवा पुर्याउनेछ। यो आजको वचन दैनिक उपासना पुस्तिका खोजी खोजी अवश्य पढौँ।
यो पुस्तिका प्राप्त गर्नका निम्ति सम्पर्क गर्नुहोस् आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 01 5590 147 र 5591865।
क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई निसङ्कोच पत्र लेख्नुहोस्। पत्र व्यवहारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975 EPC 2966, Kathmandu, Nepal. ठेगाना फेरि एकपटक, कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975 EPC 2966, Kathmandu, Nepal. हाम्रो इमेल ठेगाना messageofhope@wlink.com.np, messageofhope@wlink.com.np। हवस् त श्रोता, फेरि आगामी हप्ता शनिबार हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र आमोस बर्देवा र म प्रस्तोता केशव लुइटेल बिदा माग्दछौँ। नमस्ते, शुभरात्रि।
मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनैमा सुम्पन्छु। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनैमा सुम्पन्छु। उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा। थिएन कोही संसारमा मलाई खोज्ने, न त मेरो मनका ती व्यथालाई बुझ्ने। थिएन कोही यो संसारमा मलाई खोज्ने, न त मेरो मनका ती व्यथालाई बुझ्ने। चोटै चोट र घायल अँध्यारो जीवनमा उनी आई लगाइदिए शान्तिको मलमा। उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु। अशान्तिका ती दिनहरू भुल्न सके जब पाए मैले जुन दिन मेरो प्रभुलाई। अशान्तिका ती दिनहरू भुल्न सके जब पाए मैले जुन दिन मेरो प्रभुलाई। मनै बदलाउने गहिरो प्रेम पाए, भरिएर पोखिरहने प्रेम पाए। उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनीमा सुम्पन्छु। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनीमा सुम्पन्छु। उनी